मेरा साथीहरू पनि आउनु भएको छ। हेलो मिस, यता मेरो विनिता मिस हुनुहुन्छ।
हाई
हाई।
हेलो, फेरि चस्मा चल्दैन खिच्छ नि।
भन्नै नपर्ने होइन।
त्यो त बिन्ताले अघि खिचिसकेको छ अरे, रुटिन खिचेकै रहेन। त्यो रुटिन खिच्यो भने त खाजाको चाहिँ खिचेको रहेछ नि।
होइन यार, तिमी पनि हेर न, के मलाई मात्रै लगाउँछु, म खाजाकै लागि त आएको होइन नि यार, के भन्नु।
मैले त
ए भात साग यहाँ त दाल पनि रहेछ। हजुर। Hey guys, welcome back to my new vlog. फेरि पनि तपाईँहरूलाई मेरो न्यू भ्लगमा स्वागत गर्न चाहन्छु है। म सन्चै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्ने विश्वास गर्दछु। आजको दिन चाहिँ स्कुल घुम्ने काम थियो क्या, हामीहरू स्कुलमा पनि आइसकेको छौँ।
25 गतेदेखि
म लगायत मेरा साथीहरू पनि आइसक्नु भएको छ। अहिले चाहिँ स्कुलमा आएर पनि खाजाको व्यवस्था गरेर पनि खाएर पनि अहिले मस्तसँगले बसिरहेको छौँ। गर्मी यति धेरै छ नि गाइज, गाईघाटमा धेरै गर्मी भएको कारणले गर्दा यहाँ हामी चाहिँ फेनसहित सुविधासहित बसेको छौँ क्या। यहाँनिर खाजाको व्यवस्था भयो नि, तपाईँ त छुट्नु त भएन नि।
हजुर भयो त।
खाजाको व्यवस्था भयो, छुट्नु त भएन नि है। यता लगायत हाम्रो साथीहरू पनि हुनुहुन्छ है, त्यहाँ चाहिँ रुटिन हेर्न जाँदै हुनुहुन्छ। हेलो मिसहरू, हाई भनिदिनु न हो, हाई मिस भन्नु न त्यहाँदेखि। सो स्कुल चाहिँ राम्रो लाग्यो है, हामीहरू घुमी पनि सकेको छौँ, एकदम राम्रो छ। सबैभन्दा राम्रो भनेको त्यहाँनिर आँपको गाछीदेखि त्यो आँपको गाछी चाहिँ हामीले टिचिङ सक्दाखेरि चाहिँ ठिक्क खाने बेला हुँदो रहेछ। असार 15 चाहिँ यतैतिर मनाएर जाने हो।
त्यसमा खुसी छौँ,
त्यसैमा खुसी छौँ हामी, त्यसैमा खुसी है।
त्यसमा खुसी छौँ हामी।
खाजा कस्तो भयो मिस आज?
एकदम मिठो मिठो थियो है।
अगर हम करें तो करें क्या, बोले तो बोले।
मिसहरू त्यो खाजाको रुटिन पनि खिच्नु होला है, त्यो चाहिँ छुटाउनु हुँदैन खाजा खानु चाहिँ। ए हेलो श्रेष्ठ मिस, यता आउनु न हो, कहाँ भाग्नु भएको? गर्मी यति धेरै छ नि साथीहरू।
के छ तपाईँको?
फेन मारिदिनु भएको आशिष भ्लग छ है। सो गाइज, अब यहाँदेखि चाहिँ हामीहरू हिँड्ने बेला भयो क्या, हिँड्ने पनि हो। मेरो चाबी यहाँ छ, रुममा राख्छ, साथीहरूले बनाइदिनु ल। म अब भ्लग बनाउने भएँ। अहिले जति पनि यो आशिष भ्लग हेरेर बसिरहनु भएको छ नि, तपाईँहरूको चाहिँ धेरैभन्दा धेरै माया साथ सपोर्ट चाहिन्छ है। तपाईँले चाहिँ मलाई धेरै सपोर्ट गर्नुपर्ने हुन्छ।
यो कस्तो आइसक्रिम हो?
मेरै यो त बोकिदिनु ल। ल सो गाइज, यस्तो छ क्या है, स्कुल चाहिँ यस्तो छ, राम्रो लाग्यो स्कुलहरू पनि, वातावरण पनि एकदमै राम्रो छ। सो अब यहाँदेखि चाहिँ हामीहरू हिँड्ने भइयो क्या, हिँड्ने नै हो यहाँदेखि सरासरी। साथीहरूले चाहिँ मलाई छोडेर पनि गइसकेको छन्। अब म चाहिँ किनकि अब भ्लग बनाउनु पर्ने हुन्छ, भ्लग बनाएको त अब साथीहरूलाई यो भ्लग आइडी के हो भनेर पनि दिनुपर्छ है। अनि त्यही भएर चाहिँ साथीहरूलाई दिएको पनि। अब साइकल छ, साइकल कसले दोहोऱ्याइदिने, साइकल पनि दोहोऱ्याउनु पर्ने हुन्छ। घाम यस्तो छ कि गाइज, घाम यस्तो भएर ह्यान्डसम मान्छेलाई, गोरो मान्छेलाई घामले डढाएर कालो बनाइसक्यो यार, के गर्ने हो गाइज।
हामीले त रेड पेन चलाउनु पाउँदैनौँ है।
अँ पाइँदैन, कालो पेन मात्रै पाइन्छ, त्यसमा पनि त्यति। स्कुलको कोठाहरू नहेर्ने, कोठाहरू नहेरिकन जाने।
क्लास
कसरी यहाँ रहेछ है। सो अब चाहिँ हामीहरू एकछिन क्लासतिर जान्छौँ, क्लासहरू हेर्छौँ, अनि त्यस पछाडि फर्किने भएछौँ क्या। मलाई चाहिँ धेरै गर्मी भइरहेछ, म एकछिन छारीमा बस्नु पऱ्यो। म चाहिँ छारीमा पनि आइसकेँ। यस्तो छ ठाउँहरू चाहिँ एकदम राम्रो छ। स्कुलको वातावरण चाहिँ एकदमै राम्रो पनि छ है। यो ठुलो भनेको हवाई फिल्डको भवन बन्दैछ, यो भनेको जनप्रेमी, यो बाल विकास केन्द्रहरू रहेछ, एकदमै राम्रो पनि लाग्यो। आज फर्स्ट डे हो नि त हामीहरू आएको, हामी आज फर्स्ट डे फ्राइडे आएको। अब थर्डमा चाहिँ हामी आइतबार आउने गर्छौँ क्या।
मैले एउटा सुरुवाल
कालो मान्छेलाई यो क्यामेराले पनि कालै देखायो मिस।
एडिट गर्नुपर्छ।
मसँग चाहिँ अञ्जना खड्का हुनुहुन्छ, साथी चाहिँ साथी नै, फर्स्ट इयरदेखि चिनेको, तर अहिलेसम्म बोलचाल भएको थिएन, आज चाहिँ बोलचाल भयो है, फाइनल्ली बोलचाल भयो भनेर हाम्रो।
तर मैले त गाइस के भन्छ, आशिषलाई चिनेको फर्स्ट इयरको फर्स्ट दिनदेखि हो, तर उसले मलाई इग्नोर गरेर नचिनिरहेको रहेछ।
ओहो नो, होइन होइन, मैले एक्सेप्ट गरिसकेँ नि त होइन गाइज।
कारहरू के के
म कुनै पनि साथीहरूलाई इग्नोर गर्दिनँ क्या, एक्सेप्ट नै गर्ने हो।
जे भए पनि त्यो पिक्चरहरू बनाउने शब्दहरू लेख्ने।
यति धेरै घाम छ नि है। हाम्रो दुईजना मिसहरू चाहिँ के हो हिँडाइ पनि यहाँ चाहिँ। सो मलाई चाहिँ भ्लग बनाउनको लागि सजिलो होस् भनेर चाहिँ एकजना मिसले साइकल दोहोऱ्याइदिनु भएको छ क्या, साइकल लिएर आइरहेको थिएँ, साइकल चाहिँ दोहोऱ्याइदिइरहनु भएको छ।
मिन्ता के भनेको अरे?
तिमीहरूले चाहिँ ऊ त्यो सामान कति कति किन्यौ भन्नु।
के के सामान किनेकै छैनौँ हामीहरूले, राम्रो राम्रो त ऊहरू होला।
अनि सामान नकिने त्यत्तिकै पढाउन आउनु त के भन्नु?
के सामान किन्नुपर्छ? मैले के सामानै किनेको छैन।
मार्कर चाहियो,
मार्कर चाहियो, अनि त्यस पछाडि
त्यो के अरे शब्दहरू ल्याएर
सक्यो अरे।
इङ्कहरू चाहियो।
बनाएको त्यो ऊहरू टाँस्ने त्यो टेप चाहियो, अनि ऊ
त्यसलाई के भन्छ कि मलाई त भन्नै आएन।
केलाई
चाहियो क्या
त्यो हुन्छ नि त्यो टाँस्ने डबलवाला टेप गम के भन्नुपर्छ
गम डबलवाला टेप, मास्किन टेप
मास्किङ टेप भन्छन् न
मास्किन। अँ त्यति भन्न नआएको कि मलाई।
हो,
मास्किन
मास्किन टेप भन्छ होला, मास्किन टेप।
मास्किन टेप। ए ल सम्झिराख ल, मैले बिर्सिहाल्छु साँच्चै के।
ओफ,
मैले अस्ति होइन बजार गएको अनि घरदेखि त्यही ल्याउँछु भनेको, उहाँलाई यस्तो भन्नै आएन। अब कस्तो लाज लाग्यो फेरि यस्तो यस्तो हाँस्ने भन्नु पनि। अनि त्यतिकै फल्यो
यति धेरै गर्मी छ, राम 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 राम। गाईघाटमा पनि कति डिग्री सेल्सियस होला हौ?
45।
कसैले केही सामानहरू त छुट्नु भएको छैन नि है? छुट्नु भएको छैन नि?
छोडेर पनि केही छैन, चाम्रे खाने।
चाम्रे चाम्रे खाने दिन,
मैले त खाली होइन बरु भरेर पो आएँ भन्ने।
ए हुन
चाम्रे खाने दिन आइन्छ हो,
बिन्दा त फेरि फ्राइडेसम्म केही खाजाको रुटिन खिच्ने।
त्यही त भनेको मैले।
यसले त म त नै भयो के स्कुलमा अहिले नकोलीतिर
तर होइन,
होइन, खाजाको रुटिन पनि ल्याउनुपर्छ नि त हौ।
तर बिन्दा त्यहाँ भए चाहिँ त्यो लागु नहुँदो रहेछ। कसरी भन न, आज फ्राइडेको लागि अन्डा थियो होइन, अन्डा थियो, तर किन
किन खिर्थे भन न।
किन खेल्ने होइन,
खिर्दै भन्दा नि छोडी नखाए। ए मैले त भर्खर खाना खाएर आएको थिएँ।
त्यही त भनेको। मैले त छोडेको साथी हो, मैले चाहिँ आधी नै छोडेँ।
तपाईँले भन्दा छिटो त मैले पो खाएँ।
आयो
भात पुगेको थिएन हो, भर्खर खाएर आएको थिएँ नि त। उसले झन् मैले भन्दा पछि खाएको उसले।
कताबाट जाऊँ ल अन्त?
कतादेखि
जाने उहाँबाट कता छिर्ने पिनी चोक निस्किने होइन?
फेरि चोक निस्किन्छ नि त यहाँबाट।
हुन्छ, जतादेखि पनि निस्किन्छ, यतादेखि पनि निस्किन्छ, उतादेखि पनि हुन्छ।
रुम पिनी चोक निस्किने बाटै हो त।
राम राम दिदीलाई सजिलो होस् भनेर।
यहाँबाट घुम्नु पर्दैन, मैले चाहिँ त्यो भन्न खोजेको।
फोटोहरू दिनु भएन है तपाईँहरूले।
लु त मेरो कसले दिने?
हामी उभै जान लागेको थियो।
ए बहिनी,
जे होस् बिन्ता दिदीले चाहिँ फोटो मलाई चाहिँ होइन हेमालाई गरिदिनु पर्ने।
ए
ब्रेक नलाउनु न मिस, ब्रेक लाउनु भयो भने त अहिले हामी यहाँ फस्छौँ। ओह, यो साइड झरेको चाहिँ म धेरै भएको छैन,
यति सानो सानो बोटमा पनि कति धेरै आउनु थाल्यो है, कति राम्रो राम्रो।
4-5 दिन भयो होला हौ म यहाँनिर झरेको।
ए मेरो फोटो त एउटा मात्रै पठाउनु हुन्छ नि।
अँ हुन्छ, एउटा मात्रै फोटो
होइन, तिन चारवटा पठाउनु
कस्तो राम्रो
चाहियो त।
हुन्छ।
फोटो। ए तेरि यो म
मान्छे नै राम्रो हुनुहुन्छ होइन
ला
राम्री नभए नि फोटो राम्रो छ त।
म्याडमजीको फोटो त फेरि
ए मेरो अनुहारमा दाग नहुँदा यस्तो राम्रो आउँथ्यो हौ साँच्चै।
बवाल बवाल। अनि तपाईँलाई कसले नराम्रो हुन्छ मिस?
एडिट गरेपछि पनि राम्रो आउँछ हौ।
यति राम्रो हुनुहुन्छ हेर्नु न गाइज, प्रशंसा गरिदिनु न हौ।
एकदम होइन, दाग भयो भने केही हुँदैन, एडिट गर्न मिलिहाल्छ नि, एडिट गर्न मिलिहाल्छ नि, एडिट गरेर नि गोरो हुन्छ।
एडिट गर्नु मिल्छ। ल सो त्यो चाहिँ हामीहरू
म त गाइस लेटर लिएर त एकजना आउँदा नि हुने हो कि, तर खिर खानलाई चार चारजनाले खिर खाना कस्तो मिठो थियो नि, कस्तो मिठो थियो नि, के भन्छ खिर, अनि त्यसपछि आलुको सब्जी,
आलुको सब्जी के गर्नु र बिन्ता, खिर र आलुको सब्जी,
आलुको हो कि होइन बिन्ता पनि होइन,
के भन्नु है?
खिर र आलु यस्तो मिठो थियो भने भनेको थिइनँ। आयो
मिठो थियो नि होइन।
ठिकै थियो।
आशिषले राजाले फेरि कति सुरुमा चाहिँ भोक लागिरहेको थियो भनिरहेको थियो, पछि त खोइ के भयो के भयो लाज लागेछ क्या र कस्तो टल्केको हौ,
हो नि, लाज लाग्यो नि हौ। चस्मा टल्के छ र यस्तो राम्री मान्छेलाई कसले टल्क्यो भन्छ?
आँखा दुखेर
मेरो संस्कारहरूले आँखा लाउने भयो यार यिनलाई, फेरि चस्मा खोलिन् गाह्रो छ।
होला। अरू भन्नु पर्दैन, म फेरि लगाइरहेको छु नि। के भयो बिन्ता, तिमी कहाँदेखि निस्केको अघि?
शनि यसलाई के मन्दिर भन्छ?
बर्फीपाल बिचको मन्दिर,
बर्पिवाल त बर्पिवालले के मन्दिर भन्छ?
शनिबार घुम्न आउँछ नि त्यो मन्दिर।
शनिबार चाहिँ घुम्न आउँछन्। यो मन्दिरको नाम पनि थाहा भएन। शनि मन्दिर त यहाँ माथि भइगयो है।
बर्फीपाल भएर म जहिले पनि शनिबार घुम्नै आउँछु।
यहाँ छ
अहिले होला। बिन्ता कहाँदेखि निस्केको है? यता चेपचेपदेखि निस्केको त।
म फराकिलैबाट निस्केको, तर तिमी फुट्टै आइपुग्दा म छक्क परेँ।
मलाई लागिरहेको त्यहाँनिर बस्दा बस्दा गरेँ निस्किँदैनन् साथीहरू, पक्कै त्यहीँ होला भनेर सिधै आएको। झन्डै उतादेखि आइदिएको, उतादेखि आएको भने यहाँ भेट्दै भेट्दैन थिएँ। पक्कै पनि यहाँ होला भनेर उतादेखि आइदिएको।
यहाँबाट हो
यहाँदेखि जाने हो। अन्त जाउँ। यस्तो कप्चेर बाटोमा हिँडेर विनिताले आज हामीलाई। सो गाइज हामीहरू चाहिँ यो भित्रदेखि छिर्नेवाला छौँ है।
कति फराकिलो छ।
गाईघाटको यस्तो राम्रो राम्रो बाटोहरू छ। अब कता हो कता हो।
मलाई आइफोन थाहै थिएन।
म चिसो पानी पिलेर खान्छु अनि जान्छु।
ओहो पानी त खाने हो।
अरू पनि केही खाऊ न, खिर छोड्न
अनि त्यहाँ खिरले छोड्न आँटिसक्यो।
खिरले साथ छोड्न आँटिसक्यो।
खिरले साथ छोड्न आँटिसकेको छ गाइज।
तर मलाई होइन, तर म कस्तो घाँटी दुखिरहेको थियो, खिर खाएँ बिरामी हुन्छु होला नि। अब बिरामी भयो भने
ओहो एक्सिडेन्ट होला है।
मेरो एउटा विद्यार्थी यत्रै छ, यसै नै कुदाएर ल्याउँछु साइकल, कुन बेला मर्छ होला।
त्यस्तो भन्नु हुँदैन, विद्यार्थी रे अनि अनेक भन्छौ
कतिको आउँथ्यो त्यो
तिमीले, झन् त्यस्तो सम्झाउनु पर्ने ठाउँमा मर्छ होला भन्ने हुन्छ। कस्तो झन् यसरी कुदाउनु हुँदैन।
यहाँ मात्रै भनेको बेबी
यस्तालाई भन्छन् अगाडि ठिक्क पार्ने, पछाडि पछाडि गएर काट्ने भनेर।
त्यहाँ गएर फेरि मिसलाई बेबी भन्नु होला नि, फेरि डुबाउनु होला।
सरलाई बेबी भनेर भयो।
त्रिभुवन जनता बहुमुखी क्याम्पसको क्याप्टेन को भनेर आएको छ भनेर, किन भनेर अन्त मिसले मलाई बेबी भन्नु भनेर फेरि
म्यामलाई होइन सरलाई चाहिँ अझ म चाहिँ त्यसै बोल्छु
सरलाई
प्रिन्सिपल सरदेखि नै डर लाग्ने खालको हुन्छ कि।
प्रिन्सिपल सर खतरा हुनुहुँदो रहेछ नि त, चट्ट बनेको हुनुहुँदो रहेछ, एकदम कालो ह्यान्डसम।
प्रिन्सिपल
पहिला हामीलाई होइन केटाकेटीमा मिस भनेको फाल्टै, मिस र म्याडम एउटै के भनेर भन्थ्यो। एउटा म्यामको नाम लक्ष्मी थियो कि, बिहे गरिसकेको बुढी बुढी हुनुहुन्थ्यो। हामीलाई के थाहा कुनलाई म्याम भन्छन् कुनलाई मिस भन्छन्। हामी चाहिँ म्याडम मिस भन्थ्यौँ खालि, म्याडम मिस एउटै।
हाई स्कुलको हाल्दैन छ यता यसो
अनि कसलाई
हाई स्कुलको हालेको होला नि आज पो हामीहरू आइयो त, आज मोतीगढाको आइयो त हालेको होला, तिमीहरू धेरै हुन्छ होला।
त्यसो तर हामीलाई अलिकति घाटो हेप्न खोजे भने चाहिँ त्यही हो, पहिले मलाई हेपेको छ नि त त्यही।
हाई स्कुलको हुन्छ, बाल मन्दिरको पनि हुन्छ। कसले हेपेको? कहाँ हेप्दै हेप्दैन नि, हामी भनेको हामी हो, हामी दामी हुने हो नि त।
अस्ति त्यहाँनिर भुत्लाई भुत्लाई हजुर
तपाईँलाई साइकल चलाउन आउँछ?
म एकपल्ट लडेको यस्तो साह्रो होइन, त्यसपछि चलाएको छुइनँ खै।
त्यस पछाडि उसलाई फ्याट्टै आइहाल्यो म जस्तै
चोटपटक नलागिकन त आउँदैन त है।
यस्तो लडेको नि फेरि म बिरामी भएँ त्यसपछि होइन, अनि दुखेकै निको भएन। त्यसपछि म त के चढ्थेँ भनेको फेरि
सिक्नको लागि त कि त चोरी हुनु पर्यो है,
सिक्नु दिनदेखि भनेको अब झन् बिजीको बिजी हुने भएँ, फुर्सदै नहुने भयो मेरो।
बिजीको बिजी।
शनिबार पनि अब कहिले आउँछ भनेर बार गर्ने दिन आयो भोलि।
श्रेष्ठ मिसलाई त गाह्रो भएन नि है,
छैन
मेरो साइकल बराबरको हुनुहुँदो रहेछ, गाह्रै छ है फेरि मलाई चाहिँ। सो उहाँले मलाई हेल्प गरिरहनु भएको छ है गाइज, एकदम मलाई चाहिँ सजिलो पनि भइरहेछ।
अम्बा खाने बेला भएको छैन,
अम्बाहरू अहिले चोर्ने बेला भएन, उहाँले चाहिँ साइकल डुराइदिएर हेल्प भइरहेछ है मलाई चाहिँ धेरै।
लिची पनि सक्नु भयो।
अहिले भ्लग बनाउनु पाइरहेको छु नि गाइज तपाईँहरूको लागि।
गाह्रो छ नि, लिची पनि छैन। मकै खरेको हेरेर त तिम्रो फेरि त्यस्तो भयो।
ए तपाईँहरूका फेसबुक आइडी मैले भेट्दै भेटिनँ है, साथीहरूलाई यति धेरै खोजेँ।
मसँग त फ्रेन्ड हुनु पऱ्यो तपाईँ अस्ति फ्रेन्ड।
आज होइन मेसेन्जरमा ग्रुप बनाउनु पर्छ है।
हो र ग्रुप बनाएको छ त रमा श्रेष्ठ।
हाई हाई
कसको ग्रुप बनाएर मलाई जोडेर
तपाईँ यस्तो हुनुहुन्छ फेसबुकमा फेरि नराम्रो हुनुहुन्छ होला, म चिन्दै चिन्दिनँ।
त्यसमा झन् राम्रो छ। अनि छोरीमा झन् नराम्रो लाग्ने है।
एडिट गरेर होइन, एउटाबाट मात्र नभए दुई तिनवटा एडिट गरेर।
आइया गर्दा गर्दा खोइ कुन हो तपाईँको रुम?
आइदिएन है। त्यो भएर
घरको नाम पनि भनिदिनु न।
अनि तिमीले त खिर पकाउनु कष्ट गर्नु पर्दैन है पिन्टा, खिर पकाउने कष्ट गर्नु पर्दैन, हामीले जे खान दिने हुन्छ।
ल उता उता भैँसी थाकिसकेको छ। म
हाम्रो टिममा चाहिँ खिर लभर यतै हुनुहुँदो रहेछ,
अब आजदेखि पेट झरिन्छ म त खानु
यहाँ चाहिँ पेट झरिन्छ
तिमीलाई दिने पछि नि त दिनुहुन्न नि
किनभने नि मलाई त्यो अल्सरले धेरै दुखाइरहेको छ।
होइन, चिल्लोहरू थिएन त त्यहाँनिर।
हो नि। त्यस्तो खाना चिल्लोहरू
बुइनी खानु हुँदैन क्या,
ला खिरै खानुहुन्थेन, अनि किन खाएको त नि?
रमाइलो लाग्यो।
मिठो हेर्दै मिठो मिठो लाग्यो होला,
रमाइलोको लागि मिठो थियो,
गुलियो थियो तर मिठो मिठो थियो होइन,
गुलियो थियो,
ठिकै थियो।
चाहिनेभन्दा बढी गुलियो।
खासै मिठो त होइन नि खिर।
म त कस्तो कुहिएको चामलको जस्तो लाग्यो
ल त्यो पाइँदैन भन्छ है, खाने बेला खायो खायो
कुहिएको चामलको कहाँ खिर हुन्छ, हुँदैन।
होइन कि त्यो यस्तो फाल्टै चामलको हो कि थाहा छ मलाई, तर त्यस्तो रातो रातो थियो नि त।
त्यो पकाउनै खाने चामल हो।
खिर हो त नि, खिर बनाउने चामल हो कि त्यो चाहिँ। अब के भन्छ के अरे बाहुनले च्याउ खाँदैन अरे, च्याउ कस्तो हुन्छ नि थाहा पाउँदैन अरे भनेर।
क्यामेरा राम्रो आँट्नु ल। बाहुनले कस्तो चाहिँ कहिले च्याउ खाओस् न च्याउको पात जाओस् भने जस्तो बाहुनहरूले हतपत च्याउ खाएको हुँदैन नि त।
खाँदैन च्याउको भात जान्छ खाँदैन।
श्रेष्ठहरू त खतरा हुन्छ नि त है,
खै यस्तो हुन्छ मलाई हेर्नु न।
मरेपछि चुडेल हुन्छ अरे भनेर सुनेको हो कि होइन? यो चाहिँ मरेपछि चुडेल हुन्छ अरे भनेर यो चाहिँ हो कि होइन?
के अरे
ए हो
हो साइकल लिइराख्नु ल।
मरेपछि पनि म मरे छुइनँ, मरेपछि
सो हाम्रो साथीको रुम पनि आइयो कि अब यहाँनिर हामी एकदम चिसो चिसो पानी दारू के भन्छ आराखा वासिम खाएर जाने हो। फुल चाहिँ राम्रो लाग्यो दिदी यहाँनिर। सो गाइज साथीको रुम आइयो है भर्खरै, राम्रो राम्रो हिँड्दा पसिना यति धेरै छ नि है, हातैभरि यहाँ हेर्नु न, हातैभरि अनुहारभरि पसिनै पसिना। अब चाहिँ हामी यहाँदेखि छिर्नुपर्ने हुँदो रहेछ है साथीको चाहिँ, यहाँदेखि छिर्यो। म त जुत्तै लिएर आउँछु है साथीहरू।
ओहो साथी रुममा इन्ट्री गरियो गाइज। मेरो साथीको रुममा यस्तो राम्रो छ नि, रुटिन सहित रहेछ नि। जिन्दगीमा साथीहरूले प्रगति गर्ने भनेको रुटिन मिलाएको मान्छेहरूले मात्रै प्रगति गर्छन्, जम्मा यो रुटिन बनाउँछन् नि। मलाई विश्वास लाग्दैन सो म छिरेँ गाइज। यति राम्रो रहेछ नि है कोठा,
राम्रो छ सामान्य जानकारी, विशिष्ट जानकारी भयो।
केही रहेन रहेछ। यो थालभाँडाहरूमा त खानेकुरा हुनुपर्ने भनेर हेरेको केही रहेन रहेछ खानेकुरा।
खानेकुरा यता छ, भात साग दाल हेर्नु गनाइसक्यो होला।
ए भात साग यहाँ त दाल पनि रहेछ। हजुर शिशिर
भयो।
भाइ हो, भाइ उहाँको भाइ रहेछ। मैले अहिलेसम्म चिनेकै थिइनँ हौ। हिन्दू भाषा पनि छ। मौलिक हक नेपालको संविधान पनि रहेछ है। लोकसेवा पनि तयारी गर्नुहुँदो रहेछ, रुटिन पनि रहेछ, राम्रो लाग्यो है।
लिनुहोस् न
बिचरा हाम्रो छोटी मिसलाई सोध्नु पऱ्यो, साइकल बोक्याउँदाको अवस्था कस्तो छ मिस भनिदिनु न एकचोटि।
रमाइलो भइरह नदेखाउनु न, लाज लाग्छ मलाई।
रमाइलो भइरहेछ,
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह।
लाजै लाग्छ, के जान्नु त अब।
कुन चाहिँ छाता हो त यो?
मेरो यो हो। अब आफ्नै छातामा बस्ने भयो त
गाइज मलाई चाहिँ लाज लाग्दो रहेछ है। तपाईँहरूले चाहिँ लाइक गरिदिनु होला मेरो मिसलाई।
नदेखाइदिनुहोस् न भरे फेरि कस्तो बट्याउन आएको यहाँनिर।
बर्थडे गरिसकेको।
बल्ल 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 साथीको रुमदेखि भर्खरै आफ्नो कोठा आइपुग्यो। यति धेरै गर्मी, राम राम झन्डै मरिन। अब चाहिँ म बिदाई हुन चाहन्छु तपाईँदेखि। आजको भिडियो चाहिँ यहीँ टुङ्ग्याउँछु, यहीँ अन्त्य गर्छु। तपाईँहरूले जति पनि यो भ्लग हेरेर बसिरहनु भएको छ नि, तपाईँहरूको माया साथ सपोर्ट अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। बाई बाई गाइज, अर्को नेक्स्ट भ्लगमा तपाईँहरू माझ फेरि आउने जमर्को गर्दै तपाईँहरूदेखि बिदा हुन चाहन्छु। हस् त, बाई बाई।